अब द्वितीयामा प्रवेश गर्दाखेरि चाहिँ विशेष गरेर स्नान ध्यान नित्य कर्म आफ्नो भइहाल्यो। त्यहाँपछि प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी। दोस्रो दिन हामी ब्रह्मचारिणीको पूजा गर्छौँ। पकवानहरू हामी तयार गर्छौँ, 9 किसिमका फुलहरू, 9 किसिमका फलहरू, सकिन्छ मालाहरू पनि राखौँ हैन, अर्पण गरौँ। अब रातो वस्त्रहरू छ भने सौभाग्य श्रृङ्गारहरू जुटाउन सकियो भने हो, त्यसले पनि भगवतीको आराधना गर्नुपर्दछ। प्रथम दिन जस्तो लामो पूजा दोस्रो दिन हुँदैन। दोस्रो दिन चाहिँ संक्षिप्त रूपमा दियो कलश गणेशको पूजा हुन्छ, जमराको पूजा हुन्छ हैन, जल राखिन्छ। त्यहाँपछि भगवती विशुद्ध महाकाली महालक्ष्मी महासरस्वतीको पूजा हुन्छ। त्यहाँपछि ब्रह्मचारिणीको पूजा, आरती र सायंकालिक आरती। यो द्वितीय दिवस हो। अब तृतीय दिवसमा आउँदाखेरि तृतीयं चन्द्रघण्टेति, चन्द्रघण्टा भगवतीको पूजा हुन्छ। अरू पूजा यथावत है, फेरि स्नान ध्यान पूजा पाठ नित्य कर्म आफ्नो सधैँ गरिने कर्म चाहिँ यथावत रूपमा हो। महाकाली महालक्ष्मी महासरस्वतीको पूजा पनि यथावत हो। विशेष पूजा चाहिँ तृतीय दिनमा चन्द्रघण्टा भगवतीको भयो। अब चतुर्थ दिनमा कुष्माण्डेति चतुर्थकम, भगवती कुष्माण्डा भगवतीको पूजा गरिन्छ। षोडशोपचारले पूजा गर्ने हो। आफूसँग के उपलब्ध छ त्यस्ता नैवेद्यहरू तयार गर्ने, फुलहरू धेरै किसिमका ल्याउने, आफू पनि चोखो वस्त्र लगाएर बस्ने हैन। भगवतीको पूजा आराधनामा रातो नारीहरूले रातो सारी लगाउने, पुरुषहरूले पनि रातो धोती लगाउन पाइन्छ है। अब तिलक बिनाको पूजा आजा गर्नु हुँदैन। तिलकेन बिना भन्छ। तिलक बिना गरिएका सम्पूर्ण पूजा कर्महरू जति पनि छन् सबै निष्फल हुन्छन्। तिलक भनेको चाहिँ चन्दन है। हामीले नित्य कर्म गर्दाखेरि, सन्ध्योपासन गर्दाखेरि अथवा गायत्री मन्त्र जप्दाखेरि त्योभन्दा अगाडि नै हामीले टीका लगाउनु पर्दछ। टीका बिना, निधारमा टीका छैन भने नारी हुन्, अब सौभाग्यवती नारी हुन्, तर सिन्दुरमा, सिन्दुर भनौँ न, माघमा सिन्दुर छैन, सिउँदोमा सिन्दुर छैन भने त्यो पूजाको औचित्य रहँदैन। कपाल ढाक्ने हैन, र सिन्दुर, टीका, चुरा, पोते हो, यो चाहिँ नारीहरूको सौभाग्य हो। त्यसैले नारीहरूले ती लगाउने। अब हजुरआमाहरू, आमाहरू हुनुहुन्छ जो चाहिँ पतिविहीन हुनुहुन्छ, उहाँहरूले चाहिँ पीताम्बर ओढ्न सक्नुहुन्छ, रामनामी ओढ्न सक्नुहुन्छ हैन। अनि भगवतीको प्रसाद रूपमा जुन खालको एउटा तिलक लगाएको भयो भने हामीलाई पुग्छ भन्ने सम्झनु पर्दछ। श्रद्धा भक्तिले पूजाआजा गर्नु पर्दछ। कुष्माण्डेति चतुर्थकम, चतुर्थ दिनमा कुष्माण्डा भगवतीको पूजा विशेष रूपमा गर्नुपर्दछ। पञ्चमं स्कन्दमातेति, पाँचौँ दिनमा, पञ्चम दिवसमा अरू पूजा यथावत गरेर स्कन्दमाता भगवतीको पूजा गर्नु पर्दछ। षष्ठम कात्यायनी च। अब छैठौँ दिनमा प्रवेश गरिसक्दा अलिकति हामीले केही जिम्मेवारी लिनुपर्ने हुन्छ। षष्ठम कात्यायनी च, छैठौँ दिन भगवती कात्यायनीको पूजाआजा गरिन्छ। प्रातःकालको पूजा यथावत हो। अब सायंकालमा अलिकति अरू दिनको भन्दा आज विशेष हुन्छ। के हो त त्यो भन्दा बिल्व निमन्त्रणम। छैठौँ दिन चाहिँ हामी नवपत्रिका पूजा भन्छौँ, भनेको बेलको निमन्त्रणा गर्ने। अब त्यो चाहिँ सकिन्छ भने गाजा बाजा सहित, शङ्ख घण्टसहित ब्राह्मणलाई, कन्याकुमारीहरूलाई अगाडि लगाएर र कहाँ बेलका रुखमुनि पुग्ने, बेलको वृक्षको पूजा गर्ने हैन, धानको वृक्षको पूजा गर्ने, यसका नियमहरू छन्। यहाँ म हजुरहरूलाई जानकारी गराउँछु। कदली दाडिमी धान्य हरिद्रा मानकम कचु बिल्वाशोकौ जयन्ती च विज्ञेया नवपत्रिका। कृत्य तत्वार्णव भन्ने एउटा ग्रन्थमा यो श्लोक पाइन्छ। कदली भनेको चाहिँ केराको बोटलाई कदली भन्छन् है।
अथवा केरा भन्ने अर्थ पनि हो है। त्यो चाहिँ केराको बोटकै पूजा हुन्छ त्यहाँ। दाडिमी भनेको दाडिम अथवा अनार पनि सम्झौँ। धान्या भनेको धानको बोट। बेसार, हरिद्रा भनेको बेसार है। मानकम कचु, मानकम भनेको मानको पात भन्ने हुन्छ, एउटा अलि ठुल्ठुलो त्यो कर्कलाको पात जस्तै अलि मोटो मोटो खालको पात हुन्छ, त्यसलाई मानको पात भनिन्छ। कचु भनेको कल्चिर्नु पनि हो हैन। अब कचु भनेर यसलाई चाहिँ निर्देश गरिएको छ, कचुको बोट। बिल्व फल भनेको बेलको फल, अझ जोडिएकै फलको पूजा गर्ने विधान पनि छ। अब पाइएन फल भने बेलको वृक्षमा पत्ताकै पूजा गर्दा पनि हुन्छ है। त्यसरी हामीले बुझ्नुपर्दछ। अशोको, अशोक वृक्ष, अशोकको पात र जयन्तीको फुल, यसरी 9 चिजलाई हामीले निमन्त्रणा गर्छौँ। यो चाहिँ छैठौँ दिन सायङ्कालमा गाजा बाजासहित अर्थात् शङ्ख घण्टसहित धूपबत्ती गरेर रातो सेतो वस्त्र बाँधेर छोड्छौँ। र भोलिपल्ट सातौँ दिन, अहिले हाम्रो नेपालमा परम्परा पनि छ फुलपाती भित्र्याउने भन्ने, गाजाबाजाका साथ भित्र्याइन्छ। हो, त्यो परम्पराका लागि अघिल्लो दिन हामीले निमन्त्रणा गर्नु पर्दछ। ती नौवटा चिजमा नवदुर्गा भगवतीको पूजा हुन्छ। अब कुन कुन देवीको पूजा कुन कुन चिजमा गरिन्छ भनेर पनि हामीले बुझ्न सक्छौँ। कदली केराको बोटमा ब्राह्म्यै नमः भन्छ, ब्राह्मी भगवतीको। दाडिमी भनेको अनार अथवा दाडिममा रक्तदन्तिका भगवतीको पूजा हुन्छ, रक्तदन्तिकायै नमः। धानको बोटमा लक्ष्म्यै नमः, भगवती लक्ष्मीको आराधना गरिन्छ, पूजा गरिन्छ। हरिद्रा भनेको बेसारको बोट, त्यो बेसारको बोटमा दुर्गायै नमः, भगवती दुर्गाको पूजा गरिन्छ। अब मानको पातमा चामुण्डायै नमः, भगवती चामुण्डाको पूजा गरिन्छ। कचु भनेको कल्चिर्णुको बोटमा कालिकायै नमः, भगवती कालिकाको पूजा गरिन्छ। अब बेलको बिल्व वृक्षमा बेलका दानामा शिवायै नमः, शिवा भगवती पार्वतीको। अशोकको पातमा शोकहारिण्यै नमः, शोकहारिणी भगवतीको पूजा गरिन्छ। अब जयन्ती फुल हुन्छ, लहरे फुल हुन्छ, हजुरहरूलाई याद हुन सक्छ। त्यो जयन्तीको फुलमा कार्तिक्यै नमः, यसरी नवदुर्गा भगवतीको त्यहाँ पूजा गरेर यो छैठौँ दिनको समापन हुन्छ। र सातौँ दिन सधैँ जस्तो पूजा अर्चना वन्दना गर्ने। पूजा गर्दाखेरि पञ्चमं स्कन्दमातेति हैन, पाँचौँ दिन स्कन्दमाता भयो, षष्ठम कात्यायनी च, छैठौँ दिन भगवती कात्यायनीको पूजा भयो। सप्तमं कालरात्रिति, कालरात्रि भगवतीको सातौँ दिनमा पूजा हुन्छ। महागौरी ति चाष्टमं, महागौरी भगवतीको आठौँ दिन पूजा गरिन्छ। अब अहिले हामी सातौँ दिनमा छौँ है। सातौँ दिनमा कसको पूजा गरियो? कालरात्रि, भगवती कालरात्रिको पूजा अर्चना गरियो। र अपराह्न भएपछि, बिहानको समय पूजाआजा भयो, अपराह्न भएपछि जहाँ हिजो हामीले आह्वान गरेर पूजा गरेर धूप बत्ती गरेर राखेका थियौँ, सम्झिएका थियौँ, हो त्यो बेलको वृक्षका मुनि जाने, त्यो धानको बोट मुनि जहाँ जहाँ यी चिजबिजहरू जम्मा गर्नलाई हामीले पूजा गरेका छौँ त्यो ठाउँमा गएर ती चिजहरूलाई लिएर आउने र अब भित्र्याउने। त्यो जुन पूजा कोठो हाम्रो शुद्ध पवित्र पूजा कोठो छ, नवरात्रको हामीले यज्ञ आरम्भ गरेका छौँ, हो त्यो यज्ञ आरम्भ गरेको ठाउँमा ती चिजबिजलाई शङ्ख घण्टको ध्वनिका साथमा प्रवेश गराउने जुन प्रक्रिया हो त्यसलाई फुलपाती भित्र्याउने भनेर भनिन्छ। यो सातौँ दिनको सायङ्कालमा फेरि हामी आरती गर्छौँ, पूजा गर्छौँ, हैन, सायङ्कालिक कृत्य गर्छौँ र समापन।